खाना खाइयो माङ्गा। गाइस म यो मलाई खनाउनु भनेर ल्याएको है, दुईजना चल्न।
जसले लास्टमा हार्छ त्यसको लागि चाहिँ हामीले के ठिक पारेका छौँ भनेदेखि म हजुरहरूलाई देखाउन चाहन्छु। यो कालो मोबिल चाहिँ, यो मोबिल चाहिँ हामी मोबिल चाहिँ यो हार्नेको टाउकोमा जान्छ। हेर्नुहोस् है, यो एकदम यो खतरा हो, यो गेम आज एकदम एकदम खतरा हुनेवाला छ। तपाईँहरू हेर्दै गर्नुहोस्। यो चाहिँ अब हामी सुरु गर्न गइरहेका छौँ। हेलो साथीहरू,
कस्तो धम्क्याएर भन्ने जस्तो भयो। हेलो साथीहरू भन्नु क्या, हेलो साथीहरू भन्नु।
तिमीले गर्दा गर्दा क्यामेराम्यानको गरिम भएर एउटा भइसक्यो।
ल
हेलो साथीहरू, अब हाम्रो चाहिँ एकदम सुरु भइसकेको छ, हाम्रो चाहिँ गेम खतरा गेम सुरु भइसकेको छ। यो भ्लग्समा चाहिँ हामीले के गर्न आएछौँ, यो 30वटा एक क्रेट अन्डा छ, यसमा हाम्रो 30वटा अन्डा छ, 10-10वटा भाग लाउँछौँ हामी। यो एउटा प्लेटमा मासु छ हाम्रो, यहाँ 6-6 पिस मासु छ, एकदम ठुल्ठुलो पिस छ मासु। यो पिस मासु चाहिँ हामीले कसले छिटो खाइसक्छौँ, जसले छिटो खाइसक्छौँ, जसले हार्छ त्यसकोबाट चाहिँ टाउकोबाट चाहिँ मोबिल यो हामीले राखेका छौँ मोबिल, यो मोबिल चाहिँ खनाउने भनेर भनेका छौँ। त्यसैले हामी यो 10-10वटा अन्डा चाहिँ म यहाँ हाल्छु है भट्टाभट्टी। 1 2 3 4 5 6 7 8 9 10, यो 10वटा उहाँले खानुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10, यो 10वटा उहाँले खाने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10, यो मैले खानुपर्ने हुन्छ। हेर्नुहोस् है, यो गेमको नियम के छ भने खाने एकैचोटि खाने के गर्ने, एकैचोटि खाएर जसले खाइसक्छ, जसले हार्छ लास्टमा त्यसलाई नै खुवाउने
एकैचोटि खाने र,
हो ल, एकदम हुन्छ
हुन्छ।
एकैचोटि खाने।
हुन्छ, एकैचोटि
ल एकैचोटि खाने,
अनि कसरी कसले खाइसक्छ?
खानु
तपाईँले खाइसक्नु होला छिटो त,
जसले खाइसक्छ खाइसक्छ नि।
जसले खाए त्यसले खाए के हुन्छ ल।
ल जसले खान्छ खान्छ नि।
म खान्छु सबभन्दा छिटो।
सुरु गरौँ त।
ल स्टार्ट।
के खाने सुरुमा, अन्डा खाने कि
मैले 1 2 3 भनेपछि सुरु गर्ने है त, सुरु गर्छु है त। 1 2 3 को ल सुरु गरौँ। भाँडा त खाइसक्नु लाग्छ यार अन्डा गाइस होइन,
मासु खान सक्दैन जस्तो।
यो मासु चाहिँ पहिला खानु पर्ला जस्तो।
रुट तल्नु पाइन्छ है,
फर्स्ट टाइम यसरी खाँदैछु म अन्डा आज, त्यो 10वटा।
मजा आयो गाइस, कस्तो मिठो अन्डा
बोल्दैन अहिले हाल्यो भने टाउकोबाट मोबिल खुवाउँदा थाहा हुन्छ।
खान्छ पाउँछ नि त। अन्डा
तिमीले त हामीले आज भन्दा पनि छिटो खाइसक्यो यार।
जित्नु मै हो।
म पो ढिलो भनेर आउँछु यार। कस्तो खानु हुन्छ यार त्यहाँ आज यार, गर्मी मान्छे छिटो खान्छ यार।
उहाँ अन्डा खाइसकेको छ नि।
सक्दैन मामा, आमा म चाहिँ अब
यिनीहरू त निलो जस्तो खलक खलक सब भन्नु त
सकाएको हो बाबा। मेरो अन्डा सक्यो है गाई।
अन्डा सही आफ्नो चार
यो खानु पर्दैन, धेरै हाल्नु मासु त्यतिका।
लास्टमा जित्ने मैले हो क्या।
जित्नु पर्ने त मैले नै हो, तर यहाँ
कागज पनि हुनुपर्ने साइडमा।
कागती
म त अब
कति ठुल्ठुलो छ अन्डा पनि यार आज।
अब के खानु?
तर खाना पर्ने
आमामा मासु पनि सिधै सके सबै।
एकजनाले हार्ने हो जम्मा।
खानु त मेरै हातले हो।
जसले छिटो खान्छ त्यसरी खानु हो।
My God.
अब सकेन खानु मासु त गाह्रो पऱ्यो, मतलब ला छोड्न पाइँदैन है मामा।
त्यो त जितेको हारेको नि त।
छोड्यो भने त हारिगयो नि होइन? खानै पर्यो।
कागती ल्याएर राख्नु पाइयो, सबैले हाल्नु हुन्छ। कागती लिएर
कागज लिएर एकछिन स्टप गर्नु मिल्दैन यो चाहिँ खाना चाहिँ झेली भइहाल्छ।
यो जसले हुन्छ एकछिन स्टप ल, जल्दी ल्याएर ल। यत्रो चाहिँ किन चाहिएर भयो भयो खान्छ,
अहिले खाइसम्म अहिले कस्तो खाने छैन,
थाहा छैन के।
अहिले खानु भयो भयो
ल कति खान्छु कागती खाऊ।
ल ल स्टार्ट ल।
ल सुरु भयो फेरि।
मामा मासु एक झामझाम हानिदिइहाल्छ अब।
आज खानु सक्दिनँ भन्दा म पनि आज जित्ने त मैले हो कि लास्टमा थाहा भइसक्यो कि यो बच्चाहरूलाई के त आज धद्दरो दुइटालाई खुवाउनु पर्ने भयो।
एउटालाई मात्रै भन्नुभएको तपाईँले, कहाँ दुइटा?
अब दुइटाले हार्यो भने त के गर्ने, खान सकेन भने निहार्नु त पऱ्यो नि चाहिँ भयो नि, ननिहार्ने त हार्यो नि त नि।
यो त अहिले यो सकाएन भने चाहिँ दुइटालाई खुवाउने।
अब एउटा खाएपछि चाहिँ कसरी अब भइ पुग्ने छ, भए पनि अब कारोको उयो छ, अब खानै पर्छ बाबु।
सक्दैन म त यति म पनि हेर्छु नि।
खान सकेन।
लास्ट गाह्रो पऱ्यो।
अब यो तिनैजनाले हार्यो भने चाहिँ के गर्नु त?
तिनजना खाउने
म जित्छु क्या, म जित्छु।
अब रुल्स चेन्ज हुन्छ गाइज। अब यहाँनिर
अब त्यो हुँदै हुँदैन।
कहाँ हुन्छ?
अब के हुन्छ भने यहाँ पिस गर्ने हो, सबैले खान सकेन भने जसको पिस थोरै छ, जसको पिस थोरै छ त्यसले जित्छ, जसको पिस धेरै छ त्यसले हार्छ है।
अब
अब यो मासु खान सकेन भने गर्ने त्यही त हो नि के,
हो ल
ल मैले खाइसकेँ।
लुगाएको त होइन नि।
यो लुकाएको लुकाउनु, अब यो घम्काको पनि खाने। ए कस्तो मिठो
त्यस्तो लाग्छ मलाई नि।
त्यस्तो लाग्छ होइन। अब हेर्नु यहाँ कागती निचेर
कस्तो जिरिङ जिरिङ लाग्यो। Oh my God.
पहिला मासु चाहिँ खानुपर्ने रहेछ क्या, अन्डा जस्तो निल्न सकिन्थ्यो।
हामीले खाएको भए खानै सक्दैन मासु त, अन्डा
10वटा अन्डा निलिसक्यो अनि कहाँ सक्छ अब, अब त गाह्रो पऱ्यो नि।
त्यही माथि सुँगुरको मासु, यो सुँगुरको बङ्गुरको गाइस मोबिल खन्याला जस्तो आज कसरी खाने हो यो त धेरै गाह्रो पऱ्यो मलाई।
पिस गर्ने भने हो
हातमै देखि जिरिङ जिरिङ भइसक्यो।
त्यति त माइजू होला जस्तो लाग्यो मलाई आज।
अन्डा हो ठुल्ठुलो त निक्लै नसक्ने ठुलो ठुलो।
मासु खाइ नसक्नेले पात र खोर्सानी खानुपर्छ।
अनि फुल खाइसक्नेले खनाउने मात्रै,
फुल
सबै खाइसक्नेले खनाउने मात्रै। अनि मासु खाइ नसक्यो भनेदेखि 5वटा, थोरै खानेले 10वटा, सबभन्दा धेरै नखानेले 15वटा खोर्सानी खानुपर्छ। अघि नै भने त त्यो अघि नै नियम त बिर्सिएर छ गाइज होइन, हामीले खोर्सानीको पनि भनेको थियो, खोर्सानी पनि बाँकी छ है। मासु खाइनसक्ने 5वटा, 5वटा,
लास्ट तपाईँ होला
5वटा,
15 पर्छ अब। ए म बिर्सेको रुल आफूले सम्झिनु भएको छ, आफै पर्दैन।
अब
खानै सकेन, कसरी ठेल्ने त अब पेटमा त्यति।
5वटा खोर्सानी त भान्जा,
जम्मा 5वटा है।
5वटा खोर्सानी डल्ले।
सबै
कस्तो आजै भनेर जस्तो मत मत लागेको यार।
अन्डा 10वटा कहाँ आउँछ?
यो पिसै सिद्धाउनु पऱ्यो यार, पिस गर्नु पर्ने। 4वटा छ मेरो पनि, 4वटै छ मेरो, 4-4वटा छ दुईजनाको हाम्रो।
मेरो जम्मा दुईवटा खावा, दुईवटा खावा। यति आँटा नि सलत्तै निल्ने।
5वटा खोर्सानी खायो नि हुन्छ नसके।
अर्को चपाउने मात्रै कि निल्नै पर्ने, चपाएर फाल्ने
निन्दैन।
चपाएर फ्याल्ने हो भने 10वटा चपाएर चाहिँ ओकल्ने, सबै चपाएर जिब्रोमा लाएर
निल्न त म ल त्यो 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 हालिदिएछ।
अनि निल्ने भयो भने 5वटा।
ल चपाउने बरु
सकेन खानलाई ल खोर्सानी लिएर जाऊ।
गाह्रो पऱ्यो।
डल्ले खोर्सानी गएर घराप्पै ल्याएर एक उ लिएर आएर रास ल्याएर गणेर खुवाउँछु सबैलाई।
ल गाई चाहिँ दुई पिस चाहिँ म खान सकिनँ है, धेरै गाह्रो पऱ्यो। यो खायो भने चाहिँ भोलि बिहान अब के हुन्छ थाहा छैन।
त्यस्तो गाह्रो भयो यार, कहिले खान्छ क्यामेरा म खुवाउँछु। ल
10 चपाएर गर्ने नि त।
हार्नेले 10वटा चपाएर 10वटा पनि त्यो
मैले 10वटा ए 5
म त कहाँ 10 वटा एउटा पनि खान्न नि।
अब मासु सबै खाइसक्नु लागेपछि उसले अब मासु खा, तिमीले चाहिँ टाउकोबाट खनाउनु पर्छ जस्तो, मामा भान्जाको टाउकोबाट खनाउनु पर्छ जस्तो मान्छेले अब।
अनि म कहाँ खान्छु?
होइन, त्यसको अनि पनिसमेन्ट त्यो खुर्सानी भयो नि त।
अनि पनिसमेन्ट भयो यो त अर्को पनिसमेन्ट बाँकी छ नि त,
अहिले खुर्सानी पखाउनु न, म खाइसक्छु अनि त्यसपछि सँगै गरौँला खुर्सानी खाने खनाउने।
यहाँ राख्नु पऱ्यो भागमा। कता भयो?
2 4 6 8 हो दुईवटा।
10वटा, 10वटा।
My God, अब यो चाहिँ कसरी खानु होला नि? यो बोसो त पनि
तिमी मसँग हार्छ क्या, म आरामताले दिइहाल्छु नि।
मेरो सानो सानो पिस छ, तपाईँको यत्रो यत्रो छ।
त्यस्तो यता उता उत्री भनेको होइन, पिस गर्ने भने
पिस गर्ने ए ल भयो भने त।
हतारले खायो भन्दा बिस्तारै खायो, स्लो मोसन जान्थ्यो होला।
म त सक्दैन सक्दैन नखानु म कहिले खाएन, कहिले यसो भएको छैन।
ल आज खनाइदिनु मामाको।
अन्डा अन्डा त
किन दुईजना खानुपर्छ नि? हार्नेले त मासु खाने त खानु पऱ्यो नि। म नि खान्छु नि 15, मैले धेरै खान्छु, धेरै खान्छु खोर्सानी, 15 खान्छु खोर्सानी। सक्दिनँ।
म जितेँ।
2 4 तपाईँ पनि सक्नुपर्छ।
तिमीले खाइसक्नुपर्छ, ऊ भान्जाको पनि 2 पिस छ त्यहाँ। भान्जालाई जित्न तिमीले 1 पिस खानुपर्छ बढी।
4 6 8 10
हे भगवान्, हे प्रभु परमात्मा, के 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 भन्ने, आज यो मासु खानु कति गाह्रो भएको
12 10
10वटा अन्डा गइसक्यो नि त
ल मामा यहाँ 15वटा खुर्सानी छ है।
भगवान्।
गाइज होइन। अब
कि भ्याइदिउँ मामा, मिल्छ होइन?
मिल्छ, खायो भने पर
अलिअलि आँट आयो।
खोर्सानी खान सक्दैन भने भ्याउनुपर्छ।
कत्रो कत्रो लास्टमा चाहिँ है आम्मा।
फेरि अब 1 पिस मागेर भने अर्को 10वटा खोर्सानी थप्छु फेरि मैले।
यो त
अनि अब त्यो त के, अब त्यो अहिले रुल चेन्ज, अब यति म सक्दिनँ भने 10वटा खोर्सानी ठिक पारिसक्यो, फेरि अब म खान्छु
10वटा खाए भयो नि।
ल ल ल ल म 10 होइन भयो, सक्दैन सक्दैन, होइन होइन होइन, सक्दै
भनेपछि अब खाने खाऊ, दुइटै खान सक्दैन खाऊ सक्छ। माइली जित्ला भनेर भयो होला।
म खुवाउने हो नि कालो कालो दुईजना अस्तिको पैँचो तिर्नु छ गाइज।
सकेन अहिले बेकारमै।
अन्डा कालो एकैचोटि टाउकोबाट हालेको थियो मलाई, मलाई थाहा नपाइमा आज म थाहा पाएर खुसी र ताली बजाउँदै खुवाउँछु।
ल गाइज, ल गाइज, 15वटा खोर्सानी आयो ल मेरो भागमा।
यहाँ छ 15वटा।
खोर्सानी त्यसो भए सक नि त जित्यो तिमीले, अनि त्यसपछि जित्यो तिमी विनर। ल विनर भएकै हुँदैन नि तिमी, कसरी विनर हुन्छ ल?
ओके,
ल भएकै खोर्सानी दिन्छ फेरि अस्ति यार।
मामा खुर्सानी भन्नु
यत्रो तिमीले झन् 10वटा, मेरो 15वटा छ यहाँ।
त्यति छ।
ल तिमीले माइलीले भ्याइसकेको मासु सबै खायो भने केही खानु पर्दैन। म त सक्दै सक्दिनँ, मलाई मुखमै हाल्नु मत मत लाग्यो।
मैले त्यही भएर त हाल्ने बित्तिकै वाक् फर्केला जस्तो भइसक्यो मान्छेको।
अब हामीले सुरु गर्दा गर्दा पनि खान सक्ने
एकछिन यहाँ सक्दैछु पहिला।
होइन, पहिला त्यहाँ पहिला भन्नु पऱ्यो नि त्यहाँ त्यो सक्ने नसक्ने कतिमा अड्किने हुन्छ भनेर के हुन्छ नि त।
बच्चाहरूले गरे जस्तो
ल हौ, कागती झऱ्यो।
सक्ने विचार हो
सक्छु नि।
न त एक पिस हुन्न जम्मा पाँचवटा मात्रै छ, यो पनि खान्छ।
कहाँ एक पिस खान्छु म खोर्सानी खान्न, कालो पनि उ गर्दिनँ म, खुवाउनु नि हो क्या, हिजो जस्तो नै खान्छु म।
ओ my God, तेल खाएको थिएँ, लास्टमा आफै बालो भयो।
खोर्सानी खाँदै गरौँ कि जस्तो लिनु परिहाल्छ बरु सबभन्दा राम्रो। अहिले पिरो त कम भइरहेको हुन्छ नि, अहिले पिरो एकचोटि एकचोटि कालो
होइन, अहिले मान्छे बाँकी रहनुहुन्छ नि त फेरि अहिले हेरेर बस्नु नसकिन्जेलसम्म अम्बा
नसकिन्जेलसम्म। अब मान्छेले ऊ खाइसक्यो, अब के भइरहेको, अब सुरु गर्दा हुन्छ भटाभटी। अब
कम एकछिन लास्टमा एकैचोटि कि काटा काटा गरिहाल्नुपर्छ। अहिले एकछिन टाइम बस्नु पऱ्यो
अनि खोर्सानी खाउन्जेल त अनि उसले हेरेर बस्नु नि त, हामी खाँदै गरौँ न।
भयो।
मैले हेर्नु पर्ने खोर्सानी खाएको।
त्यही त, अनि भोलि दौडिनु अहिले पानीको धारामा
अब पिरो हुन्छ या खोर्सानी, पानी चाहिँ बरु अगाडि राख्नुपर्छ, पानी लगाउने हाल्दा भन्छ।
चिनी पनि थोरै राख्नु पायो भने अगाडि यसो
चिनी त अब सम्झिने
मुखमा केही पिरोको एक्सप्रेसन ननिकाल्ने खाने। यो मैले जित्ने मान्छेले अब जे भन्नु त्यही गर्नुपर्छ।
बुझ्यो भने त।
त्यस्तो नियम हो।
पिरोको एक्सप्रेसन खाने बित्तिकै एक झापो।
आज मान्छेको कुनै पनि खानु मन गर्छ है। म यत्रो खान सकिनँ गाई चाहिँ, म फुर्ती च्यानल गरेको अन्डा खान सकिनँ, मासु पनि खान सकेन, यत्रो
गाइस मेरो चाहिँ सबै सिद्धो है। मैले अस्तिको झोक्रे नै खाइरहेको है साँच्ची मनबाट।
म देख्दै अब त जिरिङ जिरिङ भयो, मासु नै दियो
खानै सकेन गाई चाहिँ।
अब लास्ट यो पिस छ, यो त अब यत्रो खाएर अब यत्रो खानु पऱ्यो नि।
आज त जितेर छाडिदिने।
लास्ट यो पिस छ मेरो, यसलाई पनि
है, देख्दा पनि कस्तो जिरिङ जिरिङ भएको छ हौ।
वाउ कति मिठो खाएको थियो।
अब हामी सुरु गर्दा हुन्छ।
हुन्छ ओके।
म त बरु यसो गर्छु,
कसरी खाने?
एकैचोटि
यसो एकैचोटि हाल्ने अनि ओकाल्ने,
खै हेरौँ मुख अनुहार नबिगार्ने।
के जितिहाल्छु जसरी के हारे नै खाइहाल्छु
भयो
के निल्ने कि ओकाल्ने हो?
नि।
खाने नि सबै
उकाल्नु
किन पहिला नेम राखिसकेको त मैले गएर सबै हाल्ने चपाएर ओकाल्ने, के अरे
उकाल्नु
मजाले चपाउने, मजाले कराकुरुक पारेर आउने त्यहाँ मजाले एकदम मिठो पारेर।
निल्ने हो नि।
हो मजाले खोइ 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 त्यसो गर्ने। अब के गर्नु? आमामामा यस्तो आनन्द भयो कि मैले जितेँ भनेर यस्तो आनन्द हुँदो रहेछ नि जित्दा त। आमामामा पिरो पानी खानु।
खै झ्यापडा हान्नु पर्ने म त धेरै भोग्यो अब त।
तिमी 5 10 न।
हम्किँदैन कानबाट धुवा निस्क्यो। खाना चाहिँ खाइयो मिठो मानेर। पिरो पिरो मम्मा।
झन् पिरो हुन्छ।
ओहो पिरो हात यस्तो यो कस्तो यो मोबिल गाइस, मोबिल यो मलाई खनाउनु भनेर ल्याएको है, दुईजना सल्लाह गरेर। भयो खाना।
खाना। अब ये काला काला मोबिल क्या है, मुझे खाना ना लेता है।
मामालाई खुवाउने सबै हो।
अस्तिको पैसा, अस्तिको पैसा,
भयो कि भयो?
अझै छ कि छैन? यसमा छैन। अस्तिको पैसा यो चाहिँ साथ।
ए भयो कि भयो?
ल मेरो गेम पुरा भयो है आज। ओके ओके गाइज, फाइनली आज मेरो च्यालेन्ज चाहिँ मैले जितेँ। जित्नै थियो कि मैले जसरी भए पनि जित्छु भनेर सोचेको थिएँ।
आँखामा पऱ्यो जस्तो।
अस्ति मलाई खराएको पैँचो मैले आज तिरेँ, मेरो दिल खुस भयो। Okay bye bye.
Bye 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 bye.
यस्तो गरेपछि अब म के खेल्छु त, अरू गेम खेल्छु।
ए त्यतिको चाहिँ भएन है त्यतिको।
यस्तो गरेपछि अर्कोचोटि जित्दाखेरि फेरि मैले पनि जानेको छु नि।
बस बस बस।
आमा हेर,
अनि के गरे आँखामा हालेको मान्छेलाई?
आँखामा पनि अझ जिउमा नै हाल्न मन थियो मलाई त, अब पुगेन।
नउठ नउठ।
म जित्ने मान्छे नि, म जित्ने मान्छे खतम गरिहालेँ नि भाइ, जित्ने मान्छे।
हान्नुमा
मैले चाहिँ जितेको थिएँ गाइज होइन, मलाई एकदम झेली भयो यहाँनिर, पुरै झेली भयो। यसको लागि के, अब यसको लागि चाहिँ मैले के
के मामाले कालै थुक्नु पर्यो।
सबै म भित्र बस्छु।
सजाय दिनुहोस् गाइज, तपाईँहरू कमेन्ट गर्नु होला। यसको लागि मलाई जित्ने मान्छेलाई यस्तरी पानी हालिदिनु हुँदैन थियो, तर मलाई हालिदिएँ कि।
आँखामा पऱ्यो जस्तो।
अब मलाई रिस उठ्यो, खतरा रिस उठ्यो। अब मलाई कमेन्टमा त्यहाँ के खान नसक्यो भने त दुईजनाले, मैले सबै खाएँ। म त जितेको थिएँ नि त, किन हालेको त मलाई चाहिँ? जसरी नै हाल्ने रहेछ, बरु नखानु पर्ने रहेछ, आरामले खानुपर्ने रहेछ।
तिमीलाई कालो हालेको छ र नि, कसरी खान्छ तिमीले?
अब नुहाउनु त पऱ्यो नि त जसरी भए पनि।
मलाई कति गाह्रो भएर खाने तिमीले।
अब नुहाउनु जाने। Okay bye bye guys, bye bye.
आफै guys एकदम लास्टै आँखामा पिरो पनि पसेको जस्तो खतरा भयो।
एकदम दामी भयो आजको हाम्रो च्यालेन्ज।
पिरो पनि पसेको, आँखामा पिरो पनि बस्यो, त्यो कालो जम्मै म पनि बसेको, एकदमै गाह्रो भयो गाइज होइन, एकदमै लास्टै गाह्रो भयो गाइज। यो चाहिँ आज यस्तो गाइज चाहिँ यस्तो चाहिँ खेलिँदैन है गाइज।